गोमा, ऐ गोमा, गोमा।
जाने हो खाना खान, तर तिमीलाई चाहिँ यत्रो ठुलो स्वरले घरै उचाल्ने गरेर कराउनु पर्छ त।
ए अब हुँदा हुँदा बाउ पनि छोरीतिर मिलिहाल्यो। आफैले भनेको होइन छोरीलाई स्कुल नपठाउँ भनेर मैले भन्दाखेरि छोरीलाई पढाउनु पर्छ बढाउनु पर्छ भनेर भनेको। अब अहिले यति बेला भइसक्यो स्कुल जाने बेला, उठ छोरी भनेर भन्दाखेरि किन कराएको भनेर भन्ने। अहिले म त छोरीको रिसमा फेरि बाउलाई नै छोरीको ड्रेस हेर है बुढा, मैले राम्रोसँग भनिदिएकी छु नि, अहिले फेरि छोरीकै ड्रेस लगाएर स्कुल पठाइदिउँला नि फेरि। हेर है बुढा, राम्रोसँग भनिदिएकी छु नि, धेरै नबोल, अहिले फेरि छोरीको ड्रेस लगाएर तिमीलाई नै स्कुल पठाइदिउँला नि। तिमीले नै छोरीलाई पढाउनु पर्छ अगाडि बढाउनु पर्छ भनेर भनेको होइन। अहिले छोरीलाई उठ भन्दाखेरि सुत्न दे सुत्न दे भनेर भन्ने। हेर है बुढा, म त फेरि छोरीको ड्रेस लगाएर तिमीलाई नै स्कुल पठाइदिन्छु नि फेरि।
गएँ म ड्रेस लगाउनलाई।
कहाँ ड्रेस लाउनु भने के, मुख धो न जा फेरि। हेर वा सुतेर भर्खर उठे जस्तो अनुहार छ, जा पहिला मुख धो अनि त्यसपछि।
ल ल।
यसको त पारा हेर न, तिमी चाहिँ के टल्ल परेर हेरिराख नि।
उता हेर्नु म्यामतिर एकचोटि।
गोमा, ए गोमा, ओइ।
पार्वती, होइन तिमीले कति कराकी भने छोरीलाई, तिमी आफै भन्छौ छोरीलाई स्कुल पठाउनु।
अनि तिमी चाहिँ के टल्ल परेर हेरिराख नि, भात खाने होइन, जाऊ खाना खान। के हो?
पार्वती, तिमी कति बिहान बिहानै छोरीलाई कराउँछौ भन त, कमसेकम एकछिन छोरीलाई सुत्न देऊ न। ए हो त साँच्ची है, स्कुल जानुपर्ने होला छोरी, जाऊ जाऊ, नत्र भने फेरि तिमी आमाले तिमी सँगसँगै मलाई पनि मार्छ।
गोमा, ऐ गोमा, उठ भनेको, कस्तो नसुनेको भने, कस्तो दिक्क बनाइसक्यो भने यिनीहरूले।
ए, किन डिस्टर्ब गर्नुभएको क्या फेरि?
भित्र एक घन्टा लगाएर उठाएर यहाँ पठाए, फेरि यहाँ आएर सुतेर मरिछे। ऐ गोमा, जाऊ खाना खान।
ल ल हिँड।
गोमा, ए गोमा, राम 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 राम, यो केटीलाई मैले नसक्ने भएँ। भित्रबाट एक घन्टा लगाएर उठाएर बाहिर जान कपाल बाट भनेर पठाएको, यहाँ आएर फेरि सुतिछे।